स्वागत छ तपाईहरुलाई आजको यो क्लासमा। आजको क्लासमा हामीले के सिक्नेछौँ? सरल कसरी गर्ने हो, ठिक छ नि? सिम्प्लिफाई मतलब कुनै पनि डिफिकल्ट हिसाब छ त्यसलाई हामीले सोल्भ गरेर कसरी सजिलो फर्ममा लेख्न सक्छौँ भन्ने कुरा हामीले सिक्न गइरहेको छौँ। त्यसैले तपाईहरु अब यहाँ बोर्डमा ध्यान दिनुहोला र आफ्नो कपीमा पनि लेख्नुहोला, ठिक छ? आजको हिसाब के छ? सरल गर्नुहोस्। यसको मतलब के हुन्छ? सजिलो बनाउनलाई हामीलाई भनिरहेछ, ठिक छ? ल त के हुन्छ? सिम्प्लिफाई, ठिक छ? ल त सिम्प्लिफाई गर्ने, सिम्पल बनाएर उडाइदिने, ठिक छ? सिम्पली मतलब सजिलो अनि फ्लाई मतलब उडाइदिने, ठिक छ? त सजिलो बनाउने, ठिक छ? ल अब हामीले जसरी हामीलाई यसमा हामीलाई रुल पढ्नुपर्छ, त्यो यसमा एउटा बुझिहाल्नु। पहिला हामीले के गर्ने? 14 plus 7 into 10 divided by 2 minus 5, ठिक छ? त्यसमा हामीले पहिला बुझ्नुपर्छ कि पहिला सुरुमा क्रिया के कसको गर्ने, ठिक छ नि? पहिला हामीले के सोल्भ गर्नुपर्छ? डिभाइड पनि छ, मल्टिप्लाई पनि छ, एडिसन, सब्ट्र्याक्सन, ब्राकेट सब आउँछ, ठिक छ? त हामीले सुरुमा कसलाई गर्नुपर्छ त्यो एउटा रुल हुन्छ, BDMAS, बिडी मास भन्दा पनि हुन्छ, बिडमास, ठिक छ? यसरी हामीले बुझ्यो भने यो के भइहाल्यो? ब्राकेट भइहाल्यो, ब्राकेट, ठिक छ? यो के भइहाल्यो? डिभिजन, ठिक छ? त्यसपछि के आयो? मल्टिप्लिकेसन, ठिक छ? त्यसपछि एडिसन, त्यसपछि लास्टमा के हुन्छ? सब्ट्र्याक्सन, ठिक छ? सब्ट्र्याक्सनको लास्टमा गर्ने, ठिक छ? यो त बुझ्नुहुन्छ नि। यहाँ के भन्छ? ब्राकेटको मतलब के भयो? यहाँ ब्राकेट त भइहाल्यो, कोष्ठ भन्छ, ठिक छ? ब्राकेटलाई नेपालीमा के भन्छ? कोष्ठ, ठिक छ? यसमा त्यसपछि डिभिजनको मतलब भाग भयो, अनि त्यसपछि यहाँ मल्टिप्लिकेसनको मतलब गुणन भयो, अनि एडिसनको मतलब के हुन्छ? जोड हुन्छ, ठिक छ? अनि सब्ट्र्याक्सन भन्नाले घटाउ भइहाल्यो, ठिक छ? यो नेपाली मिडियमको विद्यार्थीहरू पनि बुझ्न सक्नुहुन्छ, दुवै राम्रो हुन्छ, ठिक छ? कोष्ठमा पनि तीन प्रकारको कोष्ठ आउँछ, ठिक छ? त हामीले कोष्ठमा पहिला ठुलो बिग ब्राकेट, त्यसपछि कर्ली ब्राकेट, त्यसपछि स्मल ब्राकेट, ठिक छ? लास्ट सबभन्दा सुरुमा हामीले कसको क्रिया गर्ने? यो कर्ली ब्राकेटको सबभन्दा स्मल ब्राकेटको, त्यसपछि कर्ली ब्राकेट, त्यसपछि के गर्ने हो? बिग ब्राकेटको, ठिक छ? हामीले सुरुमा ब्राकेटमा सानोको गर्ने, त्यसपछि मझौलाको गर्ने, लास्टमा ठुलो ब्राकेटको गर्ने, ठिक छ? यसमा ठुलोलाई लास्टमा हामीले पालो दिने, ठिक छ? अब हामी यसमा त ब्राकेट छैन, यसमा हामीले के गर्नुपर्छ? पहिला हामीले ब्राकेट गर्नुपर्छ, त यसमा ब्राकेट छैन, तब ब्राकेट छैन भने के गर्ने? डिभिजनको गर्ने, मतलब भागको गर्ने, भाग त छ नि हो, त यहाँ के छ? भाग छ। यहाँ दुईटालाई हामीले के गर्नुपर्छ? एउटा बनाउनुपर्छ, ठिक छ? दुईटा दिएको हुन्छ, त्यसलाई के गर्ने? एउटा बनाउने, मतलब दुईटालाई एउटा बनायो भने सजिलो बन्यो नि हो। त यही प्रोसेस फलो गर्दै जाने हो भने पुरै हिसाब बनिहाल्छ, ठिक छ? त अब हामीले पहिला यो सबलाई जस्ताको त्यस्तै उतार्ने हो, एकैचोटि गर्ने गाह्रो हुन्छ, त्यसैले हामीले दुईटालाई के गर्ने? एउटा बनाउने, त्यसरी सजिलो बन्दै जान्छ। त अब यसलाई हामीले गर्ने हो भने यहाँ के भइहाल्यो? सोल्युसन लेख्दा पनि हुन्छ, मतलब समाधान गरिरहेछ भनेर बुझिन्छ। ल अब यहाँ के छ? 14 को 14 नै भयो, अनि यो 7 को 7 भयो, मल्टिप्लाईको मल्टिप्लाई भयो, ठिक छ? यो दुईटालाई हामीले एउटा बनाउनु छ, ठिक छ? त मलाई 10 लाई डिभाइड गर्नु छ 2 ले, ठिक छ? त के गर्ने? 2 भन्छ कतिचोटि पढ्दा डिभाइड त आउँछ नि हो, योभन्दा पछाडिको भिडियोमा हेर्न सक्नुहुनेछ कि डिभाइड कसरी गर्ने हो भनेर। त 2 भन्दा म पढ्छु, 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10। त म दुई दुईवटा बाँट्यो भने मसँग 10वटा छ, दुई दुईवटा बाँट्यो भने कतिजनालाई बाँड्न सक्छु? 5जनालाई बाँड्न सक्छु। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10। त्यहाँ के भयो? 5 भयो। अनि यो -5 जस्ताको त्यस्तै छ, ठिक छ नि? यति बुझिराख्नु होला। अब हामीले डिभाइड गरिसकेपछि के गर्ने हो? मल्टिप्लाई गर्ने हो। के गर्ने हो? मल्टिप्लाई। फर्स्टमा ब्राकेट थियो, त्यसपछि डिभिजन, त्यसपछि मल्टिप्लाई, त्यसपछि एडिसन, त्यसपछि सब्ट्र्याक्सन। के गर्ने हो? पहिला कोष्ठको गर्ने हो, त्यसपछि भागको गर्ने हो, त्यसपछि गुणनको गर्ने हो, त्यसपछि जोडको, लास्टमा के गर्ने? घटाउको यहाँ गरिदिने हो, ठिक छ? त अब यो दुईटालाई के गर्ने? एउटा बनाउने, ठिक छ? त यहाँ के छ? 14 छ, यहाँ प्लस यहाँ कि प्लसलाई जस्ताको त्यस्तै लेख्ने, अनि यो दुईटालाई एउटा बनायो भने के हुन्छ? 7 5 जा 7 5 जा 35, 7 5 जा के हुन्छ? 35, अनि माइनस यहाँ के भइहाल्यो? 5 भइहाल्यो, ठिक छ। ल अब यहाँ यो छ, एडिसन गर्ने हो पहिला हामी हो, त यहाँ यसलाई एडिसन गर्यो भने के हुन्छ? हामीले यो दुवैलाई जोड्यो भने के भइहाल्छ? 35 छ अनि 14 छ भने 49 भइहाल्छ। अनि 49बाट 5 फेरि हामीले के गर्नु छ? यो दुईटा अब बनिहाल्यो, यो जस्ताको त्यस्तै उतारियो, यो दुईटालाई जोडेर यो आयो, ठिक छ। अब यसलाई घटायो भने के भइहाल्छ? 49बाट 5 घटायो भने कति आउँछ? यो 49 छ, यसबाट 5 घटाउनु छ, मतलब अब कति आइहाल्यो? कति आउँछ? 44 आउँछ, ठिक छ। यसरी हामी यसलाई एन्सर लेख्न सक्छौँ, यसरी हामीले बनाउन सक्छौँ, ठिक छ। त यो प्रोसेस याद राख्नु होला। हामीले यो पहिला ब्राकेटको यो हामीले सोल्भ गर्नु, त्यसपछि डिभिजन, त्यसपछि मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन। यो बुझ्नुभन्दा पहिला तपाईँलाई जोड घटाउ गुणन भाग आउँदैन भने पछाडिको भिडियोहरू हेर्नु होला, ठिक छ। अनि यो प्लेलिस्ट बनेछ, यहाँ यो सब आउँछ भने यो बनाउनमा के छ, सब सजिलो हुन्छ, ठिक छ। यदि आउँदैन भने तपाईँहरूलाई गाह्रो हुन सक्छ, त्यसैले ध्यान राख्नु होला, ठिक छ। ल अब हामी अर्को क्वेसनतर्फ लागौँ। अब हामी 2 नम्बरको क्वेसन हेर्ने हो भने त्यस्तै हामीले यहाँ के गर्ने हो? 6 इन्टु 4 क्वेसन हेर्ने हो भने त्यस्तै हामीले यहाँ के गर्ने हो? 6 इन्टु 4 प्लस 5 मल्टिप्लाई 3 यसरी गर्न सक्छौँ। अब हामीले यहाँ माइनस 6 पनि गरिदियौँ, ठिक छ। ल अब हामीले के गर्ने हो? मल्टिप्लाई गर्ने हो, हामीले डिभिजन गर्ने हो। त यहाँ ब्राकेट त छँदै छैन, डिभिजनमा पनि छँदै छैन, ठिक छ। त त्यो पनि नहेर्ने। अब के गर्ने? मल्टिप्लाईलाई हेर्ने। मल्टिप्लाई त छ, यहाँ दुई दुईवटा छ, जसलाई सुरुमा गर्दा पनि हुन्छ, ठिक छ। सुरुमा जसलाई पनि गर्दा ठिक हुन्छ, एकैचोटि गर्दा पनि हुन्छ, तर गर्न अलिक के हुन्छ? गाह्रो हुन्छ। त्यसैले तपाईँहरू के गर्नु होला? एउटालाई गर्नु पहिला। त 6 3 जा के भइहाल्यो? 18, अनि प्लस 5 इन्टु 3 अनि माइनस 6। यो सब के गर्ने? जस्ताको त्यस्तै उतारिदिने, यो जस्तो थियो त्यस्तै उतारी मैले यसलाई खालि मात्र के गरियो? मल्टिप्लाई गरियो। अनि अब यसलाई गर्ने हो भने 18 छ, अनि यसलाई यो फेरि के गर्ने हो? मल्टिप्लाई गर्ने हो। यहाँ के छ? मल्टिप्लाईको अगाडि हुन्छ, यहाँ डिभिजन त छैन, छैन, मल्टिप्लाई छ हो, त्यसलाई हामीले गर्ने हो। 18लाई जस्ताको त्यस्तै लेख्ने, त्यसपछि 5 3 जा के भइहाल्यो? 15 अनि माइनस 6, ठिक छ। ल अब हामीले यो गरिसकेपछि अब जोड र घटाउ छ। जोड घटाउमा के कसको सुरुमा हुन्छ? जोडको हुन्छ। त्यसलाई के गर्ने हो? जोड्दैन। त्यो के भइहाल्यो? 18 र 15 दुवैलाई जोड्यो भने के 20 अनि 5 3 5 8 के भइहाल्यो? 23, मतलब 33 भइहाल्छ, ठिक छ। अनि यसलाई घटाउ गर्ने हो, त्यसपछि हामीले घटायो भने के भइहाल्छ? 20 के भइहाल्छ? 27 भइहाल्छ, ठिक छ। यसरी हामी बनाउन सक्छौँ, ठिक छ। यसरी गरेर हामी बनाउँदै गयो भने, प्र्याक्टिस गर्दै गयो भने सेम आइहाल्छ। यसमा हामीले मात्र बुझ्ने के हो? दुईटालाई हामीलाई एउटा बनाउनु छ, दुईटालाई एउटा बनाउनु छ। यसरी गरेर दुईटालाई एउटा बनायो, यहाँ दुईटालाई एउटा बनायो, त्यसपछि यहाँ दुईटालाई एउटा बनायो, फेरि दुईटालाई एउटा बनायो, फेरि दुईटालाई एउटा बनायो, त सिम्पल भइहाल्यो नि। त हामीले म्याथमा कसैले भन्यो 27 रुपियाँ दे भनेर, त्यो हामीले त्यो 27लाई यसरी पनि लेख्न सक्छौँ, ठिक छ नि। यसैलाई म्याथको जादु भन्छ, ठिक छ। त यहाँ के छ? कसैलाई भन्यो, कसैलाई तपाईँ पसलमा जानुभयो अनि भन्यो मलाई 6 इन्टु 3 प्लस 5 इन्टु 3 माइनस 6 को के दिने? चक्लेट दिने, ठिक छ। अब ऊ कन्फ्युज भइहाल्छ नि के भनिरहेछ भनेर, तर यो दुवै के हो? बराबर हो, ठिक छ। यो र यो सेम हो। हामी यसलाई 27लाई यसरी पनि लेख्न सक्छौँ, ठिक छ नि। त्यसैले यो के भयो? अलिक डिफिकल्ट हेर्नमा लागिरहेछ, यो के छ? सजिलो फर्म हो, ठिक छ। तर छ दुवै बराबर, यो पनि यो पनि बराबर छ। यसरी तपाईँ अब पसलमा जानुहोला र भन्नुहोला मलाई 6 इन्टु 3 प्लस 5 इन्टु 3 माइनस 6 को चिनी देऊ भनेर, ठिक छ। तब पसलवाला कन्फ्युज भइहाल्छ, ठिक छ। यसरी गर्दा आइहाल्छ। यदि पसलवालाले तपाईँको कुरा बुझ्दैन भने यसरी सम्झाइदिनु होला, त्यसलाई पनि यहाँबाट सिकेर जानु र त्यसले पनि सिकाउनु, अनि यसरी नै ज्ञानलाई फैलाउनु, ठिक छ। ल अब हामी अर्को क्वेसनतर्फ लागौँ। 3 नम्बर क्वेसन हेर्ने, 3 नम्बरमा के छ? 18 इन्टु 3 माइनस 12 अनि प्लस 20, ठिक छ। अनि त्यसपछि के छ? 4 नम्बरमा के दिएको छ? 4 नम्बरमा यहाँ 8 इन्टु 10 अनि डिभाइडेड बाई 5 अनि यहाँ प्लस 2, ठिक छ। ल त्यसपछि अझै अगाडि के फेरि अब अझै अगाडि हेर्नु हो भने यहाँ 3 नम्बरसम्म भइसकेको थियो, 4 नम्बरमा हेर्ने हो। 4 नम्बरमा के छ? यो छ 20 इन्टु 14 माइनस 6 इन्टु 5 अनि यसलाई ब्राकेट कर्ली ब्राकेट छ, त्यसपछि यहाँ 16, ठिक छ। त्यसपछि 5 नम्बरमा हेरौँ हामी, 5 नम्बरमा 4 यहाँ 5 अनि यो 6 नम्बर, ठिक छ। ल अब 6 नम्बरमा हेरौँ,
6 नम्बरमा के लेखेको छ यहाँ? 128 divided by 4 plus 12 into 1 अनि प्लस 6, ठिक छ? यसरी यहाँ लेखेको छ। अब हामी अगाडि बढौँ। यहाँ के छ? अब हामी
2 नम्बरसम्म गरिसक्यो। अब 3 नम्बरमा हेर्ने हो। 3 नम्बरमा के छ? यहाँ हामीले दुईटालाई के गर्ने, एउटा बनाउने हो, ठिक छ? सरल गर्नु छ मतलब सजिलो बनाउनु छ। त मतलब मैले भनेको थिएँ कि सबभन्दा पहिला ब्राकेटको क्रिया हुन्छ, त्यसपछि ब्राकेटमा पनि सबभन्दा पहिला के हुन्छ? स्मल ब्राकेट, त्यसपछि कर्ली ब्राकेट, त्यसपछि बिग ब्राकेट, ठिक छ? त्यसपछि डिभाइडको हुन्छ, मल्टिप्लाई, एडिसन अनि लास्टमा सब्ट्र्याक्सन, ठिक छ? त अब हामी दुईटालाई हेर्ने हो भने यहाँ सबभन्दा पहिला कसको क्रिया गर्ने हो? यो दुईटालाई गर्ने हो, किनकि मल्टिप्लाई हुन्छ, यहाँ डिभाइड त छँदै छैन, ठिक छ? ल, अब ब्राकेट पनि छैन, त यहाँ मल्टिप्लाई गरियो भने के हुन्छ? 18 3 जा के हुन्छ? 18 3 जा हामीले यसरी साइडमा मल्टिप्लाई गरेर पनि गर्न सक्छौँ, अनि 18 आउँछ भने त्यो पनि 53 भइहाल्छ। 8 3 8 3 जा के हुन्छ? 24 को 4 2 केरी गयो, 3 1 जा 3 या 2 5, यसरी 54 भइहाल्छ, ठिक छ? ल, त यो दुईवटाको सट्टामा हामी के यहाँ लेख्न सक्छौँ? यहाँ 54 लेख्न सक्छौँ, अनि साइडको जे छ त्यस्ताको त्यस्तै हामीले सारिदिने हो, ठिक छ? ल, अब हामी यसलाई दुईवटा प्रोसेसबाट गर्न सक्छौँ। यहाँ के छ? या त प्लस छ अगाडि र यसमा पनि प्लस छ, यो यसको अगाडि केही छैन भने प्लस छ, त प्लस प्लसलाई एक साइड एक ठाउँमा जोडिदिने, अनि त्यसपछि यहाँ के छ? 12लाई घटाउने, र 12लाई घटाएर त्यसपछि प्लस जोड्दा पनि हुन्छ। तर एउटा प्रोसेस हेर्नु पहिला, यो दुवैलाई मैले एक ठाउँमा राखिदिएँ, ठिक छ? 54 प्लस 20 माइनस 12, अब गर्न सजिलो हुन्छ, ठिक छ? ल, त अब यो के भइहाल्यो? 50 र 20 के भइहाल्यो? 70, 74 माइनस 12, अनि त्यसपछि यो घटायो भने के हुन्छ? 60, 60 अनि 4बाट घटायो भने के हुन्छ? 62 हुन्छ, ठिक छ? यसरी हामी गर्न सक्छौँ, ठिक छ? र अर्को प्रोसेस के थियो भने हामी यो दुवैलाई के गर्ने हो? जोड्ने हो, ठिक छ? अगाडि जोडको क्रिया आउँछ भने यो दुवैलाई जोड्ने हो। त अर्को यसलाई हामी यसरी गर्न सक्छौँ, 54लाई हामी जस्ताको त्यस्तै लेख्ने, र यहाँ के हुन्छ? अब प्लस माइनस के हुन्छ? तपाईँमाथि 12 रुपियाँ कसैको बाँकी छ, तपाईँले 20 रुपियाँ त्यसलाई दिनुभयो त के हुन्छ? यहाँ हुन्छ कि प्लस माइनस के हुन्छ? त्यसले घटाउन त घटाउँछ, पसलेलाई तपाईँले 20 रुपियाँ दिनुभयो, तपाईँमाथि माइनस 12 रुपियाँ छ भने तपाईँले पसलेले के गर्छ? त्यसले घटाउँछ, जोड्दैन। त्यसले के गर्छ? प्लस माइनस के गर्छ? घटाउँछ। अनि तपाईँले कति रुपियाँ फिर्ता दिन्छ? यो जुन बाँकी रहिहाल्छ त्यो पैसा फिर्ता दिन्छ, ठिक छ? त प्लस माइनस के हुन्छ? घटिन्छ, जोडिँदैन, ठिक छ? यो याद राख्नु होला, प्लस माइनस के हुन्छ? घटिन्छ। अनि 20बाट 12 घटायो भने के हुन्छ? 20बाट 12 घटायो भने के आउँछ? 8 आउँछ। अनि जुन ठुलो हुन्छ त्यसको मान, त्यसको साइन अगाडि हुन्छ, ठिक छ? जसरी यो 20 ठुलो छ त त्यसैले यहाँ के लेख्नुपर्छ? हामीले प्लस लेख्नुपर्छ, ठिक छ? यदि 12 ठुलो हुन्थ्यो भने हामी माथि अझै बाँकी रहन्थ्यो, त्यसले माइनसमा गइहाल्थ्यो। तर अहिले त मैले बढी पैसा दिएछु नि, त्यसैले फिर्ता दिन्छ, ठिक छ? त्यसैले अहिले प्लसमा छ, ठिक छ? यति बुझ्नु। र त्यसपछि अब यसलाई जोडियो भने के भइहाल्यो? यसलाई जोडियो भने सेम त्यसै जसरी अगाडि एन्सर आएको थियो 62, त्यसरी नै यसको पनि एन्सर आइहाल्छ, ठिक छ? या त तपाईँ यो दुवैलाई पहिला गर्नुहोस्, नत्र प्लसवालालाई एक ठाउँमा राखेर अनि त्यसपछि यो गर्दा पनि हुन्छ, ठिक छ? ल, अब अगाडि बढौँ। अब हामी के गर्ने हो? यहाँ अब ब्राकेटवाला छ, त ब्राकेटमा मैले के भनेको थियो? सबभन्दा ब्राकेटमा हामीले सानो ब्राकेटको क्रिया गर्ने हो, त्यसपछि कर्ली ब्राकेट, मझौला ब्राकेट छ, सबभन्दा सानो, त्यसपछि मझौला, त्यसपछि ठुलो। त्यसमा त के छ? यो छ सानो ब्राकेट, यो छ सानो ब्राकेट, अनि यो कर्ली ब्राकेट छ, मझौला ब्राकेट छ, ठिक छ? त हामीले कुनको गर्ने हो पहिला? हामीले सानो ब्राकेटको गर्ने हो क्रिया, ठिक छ? अब सानो ब्राकेटको भित्रमा पनि हामीले डिभाइड गर्नु पर्छ, तर यसमा त सानो ब्राकेटमा डिभाइड छँदै छैन, मात्र मल्टिप्लाई छ, मात्र मल्टिप्लाई गरिदिने, ठिक छ? ल, अब हामी यो सानो ब्राकेटको भित्र आइहाल्यो, यो सबलाई अहिले जस्ताको त्यस्तै सारिदिने। यहाँ के छ? 8 10 जा के हुन्छ? 18 हुन्छ। 8 10 जा के हुन्छ? 18 हुन्छ। अनि डिभाइडेड बाई 5, अनि यो कर्ली ब्राकेट जस्ताको त्यस्तै छ, ठिक छ? मैले सानो ब्राकेटको क्रिया गर्दा यति आयो, ठिक छ? अनि अब यसलाई अब गर्ने हो भने के हुन्छ? यहाँ 80 छ, त 80 को के हुन्छ? 5 वन्जालाई हामीले पढ्दै गयो भने के हुन्छ? यहाँ 80 पुगाउनु छ, त 5लाई यसरी हामी डिभाइड गर्न सक्छौँ, ठिक छ? 80, 5 1 जा 5, अनि यहाँ घटाएर 3 आयो, यहाँ 6, त 16 5 के हुन्छ? 16 पञ्चे 80, 16 5 के हुन्छ? 80 आइहाल्छ। त यहाँ यो दुवैको सट्टामा हामीले के लेख्न सक्छौँ? के लेख्न सक्छौँ?
16 लेख्न सक्छौँ, ठिक छ। त्यसपछि यहाँ 2 लेख्ने हो। यो कति भइहाल्यो? यो 18 भइहाल्यो। यसरी हामी यो पनि गर्न सक्छौँ, ठिक छ। ल अब अगाडि बढ्ने हो भने यसमा पनि सेमै छ। यसमा अब ठुलो ब्र्याकेट आइहाल्यो र कर्ली ब्र्याकेट छ, ठिक छ। यसमा ठुलो ब्र्याकेट र कर्ली ब्र्याकेट छ। त यहाँ हामीले के गर्ने हो? हामी अब यहाँ पहिला सबभन्दा पहिला कसको क्रिया गर्ने हो? सानो ब्र्याकेट। त सानो छँदै छैन यसमा। यसमा के छ? Curly bracket. कर्ली ब्र्याकेटको भित्रमा पनि हामीले पहिला के गर्ने हो? डिभाइड। तर डिभाइड छैन, मल्टिप्लाई छ, त मल्टिप्लाई गर्ने हो, ठिक छ। ल जुन छैन त्यसलाई छाडिदिने हो, ठिक छ। अब यसलाई जस्ताको त्यस्तै सार्ने। यहाँ के हुन्छ? 20 इन्टु अनि यो कर्ली ब्र्याकेट जस्ताको त्यस्तै लेखिदिने 14, अनि यो दुवैलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? -30, ठिक छ। 6 5 जा 30, यसरी हामी लेख्न सक्छौँ, ठिक छ। ल अब यो बिग ब्र्याकेट छ। ल अब यो प्लस 16 साइडमा जस्ताको त्यस्तै। यो साइडवालाहरूलाई अहिले केही नगर्नुहोस्, एउटा एउटा process step by step wise गर्दै गयो भने आफै लास्टमा एन्सरसम्म पुगि नै हाल्छ। यहाँ के हुन्छ? सिम्पल। अब यो अलिक गाह्रो थियो, त्यसभन्दा सिम्पल बन्यो नि। ल ठिक छ। अब योभन्दा पनि सिम्पल बनाउने हो। त यहाँ के छ? अब 20 इन्टु यो अब कर्ली ब्र्याकेटको भित्रमा जाने हो, ठिक छ। त 40 माइनस 14 माइनस के घटायो? 10 30 घटायो भने के हुन्छ? 10 हुन्छ। ल अब यो ठुलो ब्र्याकेट छ अनि प्लस यहाँ के गर्ने? 16 गरिदिने। ल अब यसलाई हामीले गर्ने हो भने यो ब्र्याकेटको अब ठुलो ब्र्याकेटमा एउटा आइहाल्यो, यसलाई अब मल्टिप्लाई गर्ने हो भने के हुन्छ? 200 हुन्छ, ठिक छ। अनि प्लस 16 गरिदिने हो। यो के भइहाल्यो? 216। यसरी हामी यो पनि बनाउन सक्छौँ, ठिक छ। अब म्याथमा के हुन्छ? हामीले कसैलाई 260 भन्नु छ भने यसरी पनि भन्न सक्छौँ, ठिक छ। कसैलाई यदि 260 भन्नु छ त भने के भन्ने? ठुलो ब्र्याकेट 20 गुणे मझौला bracket 14 minus 6 into 5 curly bracket big bracket plus 16। यो यसको मतलब र यसको मतलब दुवै के हो? बराबर हो। यो जति दिएछ त्यो अनि यो 216 के हो? बराबर हो। त म्याथमा हामी यसलाई यसरी घुमाएर पनि लेख्न सक्छौँ, ठिक छ। ल अब हामी अगाडि बढौँ। अगाडि यसमा के भनेछ? यहाँ के छ? अब यसमा पनि यो ठुलो छ, त्यसमा हामीले के गर्ने हो? सबभन्दा पहिला हामीले ब्र्याकेटको भित्रमा जाने हो। सबभन्दा सानो ब्र्याकेट हुन्छ त्यहाँ पुगिहाल्ने, त्यसपछि बाहिर आउने, त्यसपछि बाहिर आउने हो, बाहिर आउने हो, बाहिर आउने हो, यसरी गर्दै जाने हो, ठिक छ। ल त यसमा सबैभन्दा भित्र मैले गइहालेँ, ठिक छ। त यो सबलाई अहिले जस्ताको त्यस्तै बाहिर के छ मलाई यसले मतलब छैन। यहाँ के छ? 4 प्लस यो 12लाई 1लाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ? 12 हुन्छ। 12लाई 1ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ? 12 हुन्छ। अनि यो प्लस 6 जस्ताको त्यस्तै छ, ठिक छ। ल अब यसलाई हामीले गर्ने हो भने के हुन्छ? यो दुवैलाई अब एडिसन गर्नु छ। योलाई हामीले ब्र्याकेटभित्र जाने हो नि, यो सब अहिले जस्ताको त्यस्तै राख, ठिक छ। योभन्दा बाहिर आयो भने मलाई यो भेटियो, ठिक छ। अब यसलाई पनि हामीले हेर्ने हो, यो 12 र 4लाई जोड्दा के हुन्छ? 16 हुन्छ। अनि यो प्लस 6 भइहाल्यो, ठिक छ। ल अनि अब यो गर्दै जाने हो भने के हुन्छ? 16लाई हामीले डिभाइड गर्यो भने के हुन्छ? 16 को 16 32, 16 के 48, 16 चौका 64, 16 पछि 80, 16 छक 96, 16 16 बोले 83, 16 अठे 28 आसे। यसलाई दुवैलाई हामीले डिभाइड गर्यो भने के हुन्छ? 16 अठे 28 आसे अनि 6, ठिक छ। 16 एट जा 128 हुन्छ। ल अब यहाँ यो दुवैलाई जोड्यो भने के आउँछ? 14 आउँछ, ठिक छ। के आउँछ? के आउँछ? 14 आउँछ। यसरी हामी एन्सर लेख्न सक्छौँ, ठिक छ। अब यसलाई हामी अगाडि बढ्ने हो, ठिक छ। यसरी नै तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति, जति प्र्याक्टिस गर्नुहुन्छ नि त्यति नै स्पिड बढ्दै जान्छ। अब हामी अगाडि बढौँ। अब हामीले 4 नम्बरसम्म गरिसकेको थियो, अब 4 नम्बरभन्दा अगाडि बढ्ने हो, ठिक छ। ल 4 नम्बरभन्दा अगाडि बढ्ने हो भने लगभग हामीले कतिसम्म गरेको थियो? 6 नम्बरसम्म। ल अब हामी अगाडि बढौँ। तपाईँहरू जति प्र्याक्टिस गर्नुहुन्छ कन्सेप्ट सेम राख्नु, हामीले दुईटालाई के बनाउने? एउटा बनाउने, दुईटालाई के बनाउने? एउटा बनाउने। यसरी हामी बनाउँदै गयो भने आफै सजिलो हुँदै जान्छ। अनि लास्टमा हामी जहाँसम्म यसलाई सजिलो बनाउन सक्छौँ त्यहाँसम्म बनाउन कोसिस गर्ने। यसरी भन्छ सिम्प्लिफाई, ठिक छ। ल सरल गर्नु छ, सजिलो बनाउनु छ। ल अब कति नम्बर? 6 नम्बरसम्म गरिसकेको थियो, 7 नम्बरमा अझ हेर्नुहोस्, ठिक छ। ल 7 नम्बरमा के छ? 20 प्लस 5 इन्टु 3। अनि 8 नम्बरमा के छ? 8 नम्बरमा छ 400 अनि 15 इन्टु 2। अनि 9 नम्बरमा के छ? 9 नम्बरमा 18 प्लस 20 डिभाइडेड बाई 4, ठिक छ। ल अब 10 नम्बरमा जाने, 10 नम्बरमा के हुन्छ? 10 नम्बरमा हुन्छ 25 माइनस 8 डिभाइडेड बाई 4। अनि त्यसपछि 11 नम्बरमा के हुन्छ? 11 नम्बरमा छ 15 इन्टु 4 डिभाइडेड बाई 2। अनि त्यसपछि 12 नम्बरमा के छ? 12 नम्बरमा छ 14 माइनस 4 प्लस 5 माइनस 2, यसरी दिएको छ, ठिक छ। ल अब हामी अगाडि बढौँ। यहाँ के छ? अब यसमा पनि हामीले दुईटालाई के गर्ने हो? एउटा बनाउने हो। त यसमा हामीले पहिला कसको क्रिया गर्ने हो? यो दुवैको क्रिया गर्ने हो, ठिक छ। किनकि यसमा मल्टिप्लाई योभन्दा पहिला के आउँछ? मल्टिप्लाई आउँछ। त्यो 20लाई जस्ताको त्यस्तै लेखिदिने। यो दुवैलाई मल्टिप्लाई गर्यो भने के आउँछ? 5 3 जा के हुन्छ? 15, 5 तिया 15। अनि यो दुवैलाई जोड्यो भने 30 15 कति भइहाल्यो? 35 भइहाल्यो, ठिक छ। यसरी हामी यो पनि गर्न सक्छौँ। त्यस्तै अब अगाडि बढ्ने हो भने यो ब्राकेटको भित्र हामी गइहाल्ने, यो 400 जस्ताको त्यस्तै हुन्छ। अब यसलाई यो माइनसको चिन्ह यहाँ छँदैछ अनि यस दुवैलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? 100 आउँछ। त यसरी अब 400बाट 100 घटायो भने के हुन्छ? 300 हुन्छ। यसरी हामी गर्न सक्छौँ। हामीले के गरिरहेछौँ? दुईटालाई एउटा बनाइरहेछौँ, दुईटालाई एउटा बनाइरहेछौँ, ठिक छ। ल, अब योभन्दा अगाडि बढ्ने हो भने के हुन्छ? 80 छ यो। अब यसमा पनि 80 जस्ताको त्यस्तै हुन्छ अनि यो दुवैलाई के गर्ने हो? डिभाइड गर्ने हो। त 4 5 जा के हुन्छ? 20, 4 5 जा 20, यहाँ 5 लेख्नु, ठिक छ। अनि 85 भइहाल्यो। यो दुईटालाई यो बन्यो अनि यो दुवैलाई गर्यो भने यो बन्छ, ठिक छ। ल, यस्तै हामी अगाडि बढ्दै जाने हो। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँको लागि सजिलो हुँदै जान्छ, ठिक छ। त सुरुमा यदि गल्ती पनि हुन्छ भने त्यसलाई नछोड्नु होला, गिभअप नगर्ने हो, हामी अगाडि बढ्दै जाने हो। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै छिटो छिटो बन्न थाल्छ। यहाँ के हुन्छ? 25 अनि यो 4बाट 8 मलाई डिभाइड गर्नुहुन्छ त 4 2 जा के हुन्छ? 8, अनि यो के भइहाल्यो? 23। यसरी हामी एन्सर निकाल्न सक्छौँ, ठिक छ। यो कति हुन्छ? 23। ल, अब यसलाई गर्ने हो भने के हुन्छ? 15 इन्टु यहाँ डिभाइड गर्यो भने के हुन्छ? यहाँ 4 छ, यहाँ 2 छ, त डिभाइड गर्यो भने के हुन्छ? 2 1 जा 2 2 जा 4, अनि यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? 100 भइहाल्छ, ठिक छ। यसरी हामी यो गर्न सक्छौँ। अनि योभन्दा अगाडि बढ्ने हो भने अब यहाँ के दियो छ, यसमा हामी ब्राकेटको सबभन्दा भित्र पुगिहाल्ने। सबभन्दा भित्र सानो ब्राकेट छ, यहाँ सानो ब्राकेट छ भने सानो कोष्ठ छ भने यहाँ के गर्ने? 44 माइनस अनि यहाँ 4 प्लस यो सानो कोष्ठ दिएको छ त्यसमा हामीले 5बाट 2 घटायो भने कति हुन्छ? 3 हुन्छ, ठिक छ। यो यसलाई कर्ली ब्राकेट लेखिदिने। ल, अब 14 माइनस मझौला ब्राकेटमा पहिला हामीले के गर्ने हो? क्रिया गर्ने हो। त 4 प्लस 3 के हुन्छ? 7 हुन्छ। यसरी गरेर हामी गर्न सक्छौँ, ठिक छ। ल, अब 44बाट 7 घटायो भने कति आउँछ? कति आउँछ? ल, 37 आउँछ। यसरी हामी गर्न सक्छौँ, ठिक छ। यसरी गर्दा बनि नै हाल्छ, सजिलै छ। ल, तपाईँहरू प्र्याक्टिस गर्नु होला, आफै पहिला प्र्याक्टिस गर्नुहोस्, त्यसपछि म्याच गर्नु होला, जति मिलायो त्यति ठिक हुन्छ, ठिक छ। मिलिहाल्छ भने राम्रो, मिल्दैन भने तपाईँहरू फेरि हेर्नु होला, ठिक छ। पछाडिको भिडियोहरू जे छ अल्जेब्राको जति त्योहरू पनि हेर्नु होला। सुरुदेखि तपाईँहरू एकदमै भिडियो लगाएर अनि राम्ररी बसेर लाइन बाई लाइन गरेर जुन जति दिएछ हिसाबहरू छ त्योहरू गर्दै जानुभयो भने त्यसपछि आफ्नो जुन बुक भए पनि, जुन पब्लिकेसनको बुक भए पनि त्यसमा तपाईँहरू गर्नुहुन्छ भने सबै बनि नै हाल्छ। त्यसैले यहाँ ध्यान दिनु होला र त्यसपछि आफ्नो टेक्स्ट बुक हेर्नु होला, ठिक छ। ल, अब यो के छ? 16 माइनस 8 अनि यहाँ के छ? 17 अनि माइनस 45 इन डिभाइडेड बाई 3, ठिक छ। ल, अब यसलाई हामी यसरी गर्ने हो। त्यसपछि यहाँ के छ? 14 नम्बरमा छ। 14 नम्बरमा के हुन्छ? 5 प्लस 4 अनि इन्टु 3 माइनस 7 अनि त्यसपछि डिभाइडेड बाई के छ? 2 छ। के छ? डिभाइडेड बाई 2 छ। त्यसपछि अब यसलाई के गरौँ? पहिला हामीले के छ यहाँ सबभन्दा पहिला यहाँ पुगिहाल्ने, ब्राकेटको सबभन्दा भित्रमा दुईटालाई एउटा बनाउने, दुईटालाई के गर्ने? एउटा बनाउने। यहाँ के छ? 16 माइनस 8 अनि यहाँ कर्ली ब्राकेट छ अहिले यो 17 जस्ताको त्यस्तै लेखौँ। त्यसपछि यहाँ माइनस छ, कति हुन्छ? 15 3 जा 45, 15 तिया 45, ठिक छ। यसरी हामी गर्न सक्छौँ। ल, अब फेरि यो दुईटालाई एउटा बनाउने हो, ठिक छ। ब्राकेटको भित्रमा पनि मल्टिप्लाई डिभाइड सबै छ भने पहिला डिभाइड गर्ने, त्यसपछि मल्टिप्लाई गर्ने, त्यसपछि जोड अनि घटाउ, यसरी गर्दै जाने, ठिक छ। यहाँ 16 माइनस 8 हुन्छ। त्यसपछि यहाँ के गर्ने हो? यसलाई घटायो भने के आउँछ? 2 आउँछ। जहाँ केही पनि चिन्ह हुँदैन साइडमा, जसरी यो ब्राकेटको चिन्ह छ नि, यहाँ केही लेखिएको छैन। यदि केही लेखिएको छ भने त्यहीँ लेखिदिने, लेखिएको छैन भने के गर्ने? त्यहाँ मल्टिप्लाई थपिदिने, ठिक छ। त्यहाँ मल्टिप्लाईको चिन्ह हुन्छ, त्यो लुकेको हुन्छ, यो ध्यान राख्ने। यहाँ के गर्ने? अब यसलाई हामीले के गर्ने हो? फेरि यो मल्टिप्लाई गर्ने हो। एडिसन गर्नुभन्दा पहिला के गर्ने हो? मल्टिप्लाई गर्ने हो। त 16 माइनस के भइहाल्यो? यहाँ 8 इन्टु जा के भइहाल्यो? 16। यो दुवैलाई अब 16बाट 16 घटायो भने यसको एन्सर के भइहाल्छ? 0 भइहाल्छ। यसरी हामी गर्न सक्छौँ, ठिक छ। ल, अब यो 14 नम्बरको हेर्ने हो भने यसमा के गर्ने हो? हामी सबभन्दा पहिला सानो ब्राकेटको भित्र पुगिहाल्ने हो। त अब यसरी हामीले यसलाई यो दुवैलाई जोड्यो भने के आइहाल्छ? 9 आइहाल्छ। अनि यो 3 छ, माइनस 7 छ, अनि यसलाई हामीले 2 ले डिभाइड गर्न सक्छौँ, ठिक छ। ल, अब फेरि यसमा हामीले ब्राकेटको भित्रमा पुग्यो भने यो दुईटालाई त एउटा बनाइदियो, ठिक छ। अब यसलाई पनि हामी एउटा बनाउनु पर्यो। ल, त सजिलो बनाउँदै जाने हो। त 9 3 के भयो? 27 भयो, माइनस 7 घटायो अनि त्यसपछि डिभाइडेड बाई के भयो? 2 भयो। यसरी अब 27बाट 7 घटाउँदा के आउँछ? 20 आउँछ। अनि डिभाइडेड बाई के छ? 2 छ। के छ? डिभाइडेड बाई 2 छ। त 2 10 जा के भयो? 20 भयो। 2 10 जा 20। यसरी हामी यो पनि गर्न सक्छौँ, ठिक छ। ल, अब हामी अगाडि बढौँ। 40 नम्बरसम्म भइसक्यो। अब एक दुईवटा अझै गरौँ, त्यसपछि
तपाईहरु आफ्नो बुकको टेक्स्टबुकमा जति दिएछ नि त्यो सब प्र्याक्टिस गर्दा हुन्छ। सेम प्रोसेस छ, दुईटालाई के गर्ने एउटा बनाउने। तपाईहरु याद राख्नु होला, सबभन्दा पहिला के गर्ने हो ब्र्याकेट, ब्र्याकेटमा पनि सानो ब्र्याकेट, त्यसपछि मझौला ब्र्याकेट, त्यसपछि ठुलो ब्र्याकेट, अनि त्यसपछि भाग, गुणन अनि जोड अनि घटाउ, ठिक छ। ल त 14 नम्बरसम्म भएको थियो। अब 15 नम्बरमा आयो। 15 नम्बरमा के छ? 17 माइनस यहाँ ठुलो ब्र्याकेट मझौला ब्र्याकेट 25 डिभाइडेड बाई 5। ल त 14 नम्बरसम्म भएको थियो। अब 15 नम्बरमा आयो। 15 नम्बरमा के छ? 17 माइनस यहाँ ठुलो ब्र्याकेट मझौला ब्र्याकेट 25 डिभाइडेड बाई 5 अनि plus 3 into 4 plus 3 into 4 minus 6 plus 5 अनि यो कर्ली ब्र्याकेट अनि यो छ, ठिक छ। ल त्यसपछि 16 नम्बरमा पनि हेरिहाल्नुहोस्। 16 नम्बरमा के छ? 33 divided by 3 plus 7 minus 1 अनि प्लस 2, ठिक छ। यसरी गर्न सक्छौँ। ल अब यसलाई गर्ने हो भने के हुन्छ? सबभन्दा पहिला हामीले सानो ब्र्याकेटमा पुगिहाल्नु, मतलब लास्टमा कहाँ छ त्यो पुगिहाल्ने। त्यो 17 जस्ताको त्यस्तै छ, माइनस यो ठुलो ब्र्याकेट, त्यसपछि curly bracket 25 divided by 5 plus 3 into 4। अब यसलाई जोड्ने हो भने के हुन्छ? 5 6 5 के हुन्छ? 11 हुन्छ। के हुन्छ? 11 हुन्छ, ठिक छ। यसरी नै गर्ने हो हामीले, ठिक छ। यो दुवैलाई जोडेर के आयो? 11 आयो। अब यो कर्ली ब्र्याकेटको भित्रमा पनि हामीले के गर्ने हो? सुरुमा पहिला डिभाइडको गर्ने हो। के गर्ने हो? 17 माइनस के हुन्छ? यो डिभाइडको क्रिया पहिले गर्ने हो। त यहाँ के हुन्छ? यहाँ 5 5 चाहिँ के हुन्छ? 25, 5 5 चाहिँ 25। यो दुवैलाई दुवैको सट्टामा हामी के लेख्न सक्छौँ? 5 लेख्न सक्छौँ, किनकि 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 25, 5 जा 25। यहाँ 5 5 जा 25 भयो, त्यसैले 5 लेख्यो। यहाँ यो सबैले जस्ताको त्यस्तै लेख्नु, केही नगर्नु यसलाई, ठिक छ। यसलाई यसले जस्ताको त्यस्तै सार्दैन, ठिक छ। ल अब अगाडि बढौँ फेरि हामी। 17 छ माइनस, अब यसलाई हामीले गर्ने हो भने यो कर्ली ब्र्याकेट छ अनि यो 5 प्लस यो मल्टिप्लाई गर्ने हो त 4 3 जा के हुन्छ? 12 हुन्छ, ठिक छ। अनि यो कति छ? 11 छ। यसरी हामी गर्न सक्छौँ, ठिक छ। ल अब यो भइसकेछ 17 माइनस यो, अब दुवैलाई जोड्ने हो भने के आउँछ? के आउँछ यहाँ? अब कर्ली ब्र्याकेट छ, यहाँ के आउँछ? 17 आउँछ, ठिक छ। 17 माइनस 11 भइहाल्छ। यसरी हामी लेख्ने हो, ठिक छ। अनि यो कर्ली ब्र्याकेट छ अनि यो ठुलो ब्र्याकेट छ। अनि यहाँ हामीले 17 माइनस के गर्ने, यो दुवैलाई घटायो भने के भइहाल्छ? के भइहाल्छ? 6 भइहाल्छ। यो दुवैलाई घटायो भने के भइहाल्छ? 17बाट 11 घटायो भने 6 भइहाल्छ। अनि यो के भइहाल्यो? यो 11 भइहाल्यो। यसरी हामी लेख्न सक्छौँ, ठिक छ। ल अब अगाडि बढ्ने हो भने के हुन्छ? यहाँ यसमा पनि हामी सानो ब्र्याकेटको पहिला क्रिया गर्नु हो त 33 डिभाइडेड बाई 3 प्लस 7बाट 1 घटायो भने के हुन्छ? 6 अनि प्लस 2। यसरी हामी गर्न सक्छौँ, ठिक छ। ल 33 डिभाइडेड बाई यसलाई के गर्यो हामीले? सबैलाई जोडिदिने हो, ठिक छ। एउटालाई जोड्दा दुईटालाई जोड्दा पनि हुन्छ, नत्र तिनटैलाई जोड्दा पनि डाइरेक्ट एन्सर आइहाल्छ, ठिक छ। यहाँ के छ? 3 र 6 जोड्यो भने 9 आइहाल्छ। यो दुवैले जस्ताको त्यस्तै रहन दिनुहोस्। त्यसपछि यहाँ 33 छ, यहाँ दुवैलाई जोड्यो भने 11 आइहाल्छ। अनि त्यसपछि हामीले यसलाई गर्यो भने के भइहाल्छ? यहाँ 11 3 जा के भइहाल्यो? 33। 11 3 जा 33। यसरी हामी बनाउन सक्छौँ, ठिक छ। यस्तै तपाईँहरू भिडियोको प्लेलिस्टमा गएर तपाईँहरू पुरै बेसिक म्याथको पुरै भिडियो हेर्न सक्नुहुनेछ। त्यसपछि एल्जेब्राहरू पनि छ, त्योहरू पनि राखेर त्यसपछि कपीमा लेख्दा लेख्दै आरामले मस्तीले त्यो पढ्दै गयो भने सबै कुरा आइ नै हाल्छ। यति भन्दै आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।